विशेष गरी जाडो समयमा लोकप्रिय यो खसीको खुट्टाको सुप अर्थात् यसलाई खसीको सुरुवा पनि भन्ने गरिन्छ। आज यो रेसिपी लिएर आएका छौँ। यो हामीले चाहिँ हाम्रो आफ्नै तरिकाले बनाउन लागिरहेका छौँ। साथीहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। यसको लागि खसीको खुट्टा लियौँ। अब यो अदुवा, लसुन र खोर्सानीलाई हामी ग्राइन्डरमा राखेर पेस्ट बनाउँछौँ। थोरै पानी राख्नुपर्छ ग्राइन्डरमा पिस्दाखेरि। अब यो पेस्ट पनि भइसकेको छ, हेर्नुहोस् त, यत्तिको मसिनो भयो भने यो राम्रो हुन्छ। अब चाहिने सामग्री तयार भइसकेको छ, हेर्नुहोस् त। खसीको खुट्टा भयो, यो प्याज हो, यो लसुन अदुवाको पेस्ट, गोलभेडा चप गरेको, ल्वाङ, सुकुमेल अनि दुईटा तेजपत्ता। अब रेसिपी बनाउन सुरु गरौँ है त। प्रेसर कुकरमा बनाउन लागिरहेका छौँ। प्रेसर कुकर बसालेर तेल हाल्यौँ। तेल हल्का तातेपछि यो ल्वाङ सुकुमेल पड्काउँछौँ। यो दुईटा तेजपत्ता पनि यसमै हाल्छौँ। अब प्याज एकछिन फ्राई गर्छौँ। प्याज त्यहाँ रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि प्याज रातो भइसकेको छ र हामी यसमा अब खसीको खुट्टा राख्छौँ। यो खसीको खुट्टा अब एकछिन चलाउँछौँ। अब यसमा बेसार, स्वाद अनुसार नुन राख्छौँ। केही बेर फ्राई गर्ने। अब यो जिराको धुलो राख्यौँ। अब एकछिन चलाउँछौँ। गोलभेडा राख्यौँ। अब एकछिन हामी यसलाई चलाउँछौँ। यो हल्का डढ्यो भने पनि यो स्मोकी टेस्ट आउँछ। अदुवा लसुनको पेस्ट पनि हामीले यसमै मिसायौँ। धेरै त डढाउन हुँदैन, थोरै डढे जस्तो भयो भने स्मोकी यो खुट्टामा एकदम राम्रो स्मोकी टेस्ट एकदम राम्रो लाग्छ। अब हामी यसमा पानी राखेर प्रेसर कुकरको बिर्को लगाएर सिटी लाग्न छोडिदिन्छौँ। 8देखि 10 सिटीसम्म हामी तयार गर्छौँ। खसीको खुट्टा पकाउँदाखेरि अलि बेसरी पकाउनुपर्छ, यो गल्नुपर्छ। यो 8 सिटी लगायौँ हामीले चाहिँ। यो सिटी खोल्न गइरहेका छौँ। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ खसीको सुरुवा। अब यसमा हामी अलिकति काटेको चप गरेको धनियाँ राखेर एकछिन पकाउँछौँ। अब आजको रेसिपी तयार भएको छ साथीहरू। अब हामी यसलाई सर्भ गर्न लागिरहेका छौँ। हेर्नुहोस् त कस्तो मिठो खाउँ खाउँ लाग्दो छैन त आजको रेसिपी साथीहरू। यो रेसिपी तपाईहरूले कसरी बनाउनुहुन्छ कमेन्ट पनि गर्नुहोला र आजको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।